दर्शकबिन स्वागत छ। यतिखेर हामीले निकै चर्चाको विषय मानेर हेरिरहेको विषय हो लुम्बिनी प्रदेशको स्वास्थ्य राज्य मन्त्री बिमला कुमारी ओलीको जुन घटना छ, जुन चर्तीकला छ भनौँ, कसैको घरमा गएर अर्काकी श्रीमतीलाई कुटपिट गर्दै मेरो श्रीमान खोइ भनेर चाहिँ बच्चालाई पनि कुटपिट गरेको घटनाले अहिले निकै नै भाइरल रूप लिएको छ।
मेरो लुगा मैले किनेका लुगा भनिकन त्यहाँ लुगा सुगा सब फाली। अनि हानी मलाई यति भन्दाखेरि अनि हानी मलाई यहाँ गालामा पनि हानी, यहाँ मेरो लुगा पनि च्यातेको छ, एउटा लुगा नानीलाई सुद्धा हानी भित्र बसी नानीलाई। अनि लुगा सुगा लगाउने ड्रेस लगाउने ठिक्क थियो नानी। मेरो लुगा मैले किनेका लुगा भनिकन त्यहाँ लुगा सुगा सब फाली।
एउटा मन्त्रीले यो हदसम्मको व्यवहार गर्नु अथवा यस्तो सामाजिक निर्लज्जताको काम गर्नु शोभनीय पनि मानिएको छैन र धेरैले यसलाई अलिकति फरक ढङ्गले हेरिरहेको अवस्थामा यो विषयमा बोल्नको लागि आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका सदस्य समेत हुनुहुन्छ पुण्य गौतमजी र ती सांसद जो हुनुहुन्छ उहाँ पनि नेकपा एमालेबाटै निर्वाचित रहनुभएको भन्ने कुराहरू पनि बाहिर आइरहेका छन् र उहाँको बारेमा थप चिरफार गर्नेछौँ।
अनि हानी मलाई यति भन्दाखेरि अनि हानी मलाई यहाँ गालामा पनि हानी, यहाँ मेरो लुगा पनि च्यातेको छ, एउटा लुगा नानीलाई सुद्धा हानी भित्र बसी नानीलाई। अनि लुगा सुगा लगाउने ड्रेस लगाउने ठिक्क थियो नानी।
स्वागत छ पुण्यजी यहाँलाई।
धेरै धेरै धन्यवाद, नमस्ते।
के छ तपाईँहरूको सांसद, तपाईँहरूको पार्टीबाट निर्वाचित सूर्य चिन्ह लिएर नेकपा एमालेबाट निर्वाचित सांसदको जुन चर्तीकला देख्नुभयो, के भन्नुहुन्छ यसमा?
मैले तपाईँलाई के भनौँ भने एकचोटि मैले भेटेको रहेछु उहाँको दिवंगत पति उत्तर कुमार ओलीलाई। उत्तर कुमार ओली त्यो क्षेत्रको, आफ्नो क्षेत्रको बहुतै नामी, एकदम कहलाएको, जनतामा रुझेको भिजेको, डाउन टु अर्थ इमेज भएको असाध्यै लोकप्रिय र इमान्दार सांसद हुनुहुन्थ्यो। प्रदेशमा उहाँ निर्वाचित भइसकेपछि थाहा छैन शैतानको आयु किन लामो हुन्छ, देवतुल्य मान्छेको आयु किन छोटो हुन्छ। उहाँलाई टपक्क टिपेर कालले लग्यो र अल्पायुमै उहाँ बित्नुभयो। त्यसपछि लट्री लागेर कुनै राजनीतिक योगदान पनि छैन, केही पनि छैन। पारिवारिक विरासतको हिसाबले र सिम्पेथी भोट लिएर यिनी विमला कुमारी ओली त्यतिखेर अब हुन त नेकपा एमालेको तर्फबाट सूर्य ध्वजा वाहक उम्मेदवारको रूपमा कमरेड उत्तर कुमार ओलीले चुनाव जित्नु भएको थियो, तर विमला ओलीले चुनाव जित्दा उनी नेकपाको सदस्य थिइन् र नेकपाको सूर्य चिन्हमा उनी लडेकी थिइन् र टेक्निकली उनी नेकपा एमालेको स्कुलिङप्रति वफादार वा त्यसप्रतिको आफ्नो संलग्नता जाहेर गर्नुपर्ने नैतिक अवस्थामा थिइन्। तर यिनी चाहिँ पैसा, पद र यौन आसक्तिले ओतप्रोत हुने एकजना नैतिक पतन नारी रहेछिन् र यिनले अहिले जुन हरकत गरेकी छिन् सभ्य समाजले देख्न सुन्नै नसक्ने, लाज पनि लजाउने, हदैसम्मको अमर्यादित र गैर कानुनी, सांस्कृतिक, सामाजिक, राजनीतिक हरेक हिसाबले वर्जित अपराध गरेकी छिन् यिनले। र विमला ओली जो स्वास्थ्य मन्त्री काहीँ नभएको जात्रा हाँडी गाउँमा, र यिनको राजनीतिक पृष्ठभूमि केही पनि छैन, सामाजिक सेवा पनि छैन र बाघको छालामा स्यालको रजाए भने जस्तै यिनले श्रीमानको नाम भजाएर पार्टीले जनतासँग जुन ढङ्गले एउटा प्रतिबद्धता व्यक्त गरेको थियो त्यो प्रतिबद्धता कच्याक कुचुक बनाएर यिनी चैते माओवादी पनि बन्न भ्याइन्। तपाईँलाई एउटा कुरा मैले भनिहालौँ, सुरुमा पार्टी विभाजित हुँदा हाम्रो पार्टीका श्रद्धेय महासचिव शङ्कर पोखरेलसँग आएर उनले म नेकपा एमालेमा आबद्ध छु भन्ने प्रतिबद्धता व्यक्त गरिन्। पछि घटिया तरिकाले म त टोयलेटबाट चप्पल लगाएर भागेँ भन्ने बयानबाजी दिइन्। त्यसको केही समयपछि उनी माओवादी भइन् र एकजना विवाहित वाइसिएलको ठिटोसँग यिनको रङ्गिला सम्बन्ध ज्यादै प्रचारित भयो। चुम्बनरत अवस्थाको फोटो आफैले यिनले अपलोड गरिन्। तर त्यसको केही समयपछि मेरो यो फेसबुक ह्याक भएको थियो, ह्याकरहरूले यस्तो फोटो राखेछन् भनेर पानीमाथिको ओभानो उनी चेष्टा पनि गरिन्। सभ्य समाजलाई ढाँट्न सकिँदैन थियो, कसैलाई झुक्क्याउन सकिँदैन थियो र यिनले त्यो दर्जाको अपराध गरिन्। र त्यसपछि अब राजनीतिमा एउटा चुट्ठो डक्ट्रिन लिएर अगाडि बढेकी, कुनै सिद्धान्त विचार नीति नभएकी, कुनै पृष्ठभूमि नभएकी विमला ओलीले स्वार्थवश त्यहाँ माओवादीमा आफ्नो संलग्नता जाहेर गरिसकेपछि त्यसको पुरस्कार स्वरूप उनलाई स्वास्थ्य राज्य मन्त्री बनाइएछ। अब हेर्नुहोस्, जब सर्वाधिक अयोग्य मान्छे, अनैतिक मान्छेलाई तपाईँ राजनीतिमा त्यो स्थानमा पुर्याउनुहुन्छ भने स्वाभाविक रूपमा यस खालका विकृति विसङ्गति मच्चिने नै थियो। रातमा मदिराले धुत भएर हो कि के हो, मदिरा लिन्छन् कि लिँदैनन् मलाई थाहा छैन, तर सुन्नमा आयो त्यही। र उनी मध्यरातमा फेरि यो 7 महिना अगाडि घटेर अलिअलि सेलाइसकेको घटना बेउताउँदै
यो त बिहानको घटना हो।
आजको त्यही त 7 महिना अगाडि त्यस्तो घटना घट्यो। आज एका बिहानै ती बस्नेत थरका वाइसिएलको व्यक्ति कहाँ त्यो घरमा बवाल गर्न जान्छन्, गेट तोडेर ढोका ढकढक गरेर उनी घरभित्र छिरिसकेपछि मेरो लोग्ने खोइ कहाँ लुकाएको भनेर पर्दा च्यातचुत गर्छिन् अनि कपडा पनि च्यातचुत गर्छिन्, कुटपिट गर्छिन्। खुद बस्नेतको धर्मपत्नी, त्यो वाइसिएलवाला बस्नेतको धर्मपत्नी र उनको छोरीमाथि पनि यिनले ज्यादती गर्छिन्। खुदै उत्तर कुमारको तर्फबाट यिनका दुईवटा छोरा पनि छन् र उतापट्टि वाइसिएलवाला यिनको आफूले लोग्ने भनेर नाना नौरङका डाँठाहरू खेलाउने बाइफाले चरित्र, नखरबौली चरित्र लिएर समाज विरोधी हरकत गर्ने, अर्काको परिवार भाँड्ने। अब नभए यिनीहरूले गैर कानुनी ढङ्गले दुईवटा सम्बन्ध नै कायम गरेका छन् कि त्यो हामीलाई थाहा भएन। मेरो सम्पत्ति हो यो, मैले जोडिदिएको धन सम्पत्ति भन्दै अर्काको घरमा बवाल मचाउन पुग्ने यिनलाई अहिले प्रहरीले नियन्त्रणमा लियो र मैले सुन्नमा आएअनुसार इलाका प्रहरी कार्यालयबाट अहिले जिल्ला प्रहरी कार्यालयतर्फ सिफ्ट गरिएको छ। र अर्को कुरा के भने यिनको नाउँमा एउटा उजुरी पनि दर्ता भयो वा हुँदैछ र यदि यो भिडियो अपलोड गर्दासम्म वा यो भिडियो भाइरल हुँदासम्म यिनको सांसद र मन्त्री पद समाप्त भयो भने पनि आश्चर्य मान्नु पर्दैन, किनभने माओवादीले त समाप्त गर्न चाहेको छैन। तपाईँलाई थाहा छ कृष्णबहादुर महरालाई त एमसिसी प्रकरणमा त्यतिखेर बलिको बोका बनाइएको थियो, तर उनका पनि केही रङ्गीन कमजोरीहरू थिए होलान् कृष्णबहादुर महराको। यो त नितान्त एउटा विधवा भएको एउटा
भनेपछि प्रेमीको घरमै छिरेर जुन आतङ्क मचाइयो भनेर भनिएको छ, यो भारी पर्ने भयो मन्त्रीलाई।
होइन। यो एउटा कुरा के भने मन्त्री पनि यस्तो हुन्छ। मन्त्री भनेको के नैतिक चरित्रमा हुनुपर्छ, इमान जमान चरित्र सबै मेन्टेन गर्नुपर्छ। अर्काको घर ताकेर अर्काको घरमा सिँगौरी खेल्न गएर अर्काको पत्नीलाई र छोरीलाई घोक्राइ मुन्ट्याइ गरेर धुलो पिठो पार्ने, उल्टै ठुलो जो चोर उसैको ठुलो चोर भने जस्तो राज्य शक्तिको दुरुपयोग गरेर साम दाम दण्डभेद नीतिको आधारमा पेलपाल जेलजाल ठेलठाल गर्ने, कानुन हातमा लिने, अर्काको घर भाँड्ने, अर्काको जीवन बर्बाद बनाउने, यिनले त सामाजिक अपराध पनि गरेकी छिन्। यो सोसियल क्राइम पनि हो, सांस्कृतिक अपराध पनि हो। होइन, उनको जिउमा त्यस्तो उखरमौलो गर्मी छ भने अब विधवा छिन्, कसैकी यिनी धर्मपत्नी थिइन् कुनै समय, अब विधवा भएको हिसाबले समाजको उनीप्रति सिम्पैथी छ। कुनै एकल पुरुष छ, कुनै विधुर हुनसक्छ वा अविवाहित पुरुष हुनसक्छ, कोहीसँग घरजम गरे भइगयो नि त। हामीले भनेका त्यसमा कुनै आपत्ति प्रकट गर्दैनौँ, त्यसलाई त हामी स्वागत गर्छौँ। तर एउटा विवाहित पुरुषको घरभित्र सरेआम घुसेर खुलेआम डकैती शैलीमा अर्काको घरमा कब्जा गर्न गएकी यिनको न नैतिक चरित्र छ न निष्ठा छ। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु सम्बन्धित सरकारवाला यो ठगबन्धनीयमा लागेको यो माओवादी पार्टीले पनि उनको पद यदि नैतिकता किञ्चित पनि छ भने खोज्नु पर्यो। उनलाई सांसद र मन्त्री दुवै पदबाट बेदखल गरेर उनलाई हटाएर अनि सर्वसाधारण बनाएर, नत्र भने कानुन प्रभावित हुन्छ। कानुन मैले सुनिरहेको छु केन्द्रबाट मन्त्रीहरूको फोन गएको छ अरे खबरदार छुटाउनु भनेर, त्यहाँका जिल्लाका सिडिओ र एसपीहरूलाई थामिन सक्नुको दबाब आइसक्यो अरे। तर पब्लिक वास्तवमा भन्ने हो भने पीडित महिलाको पक्षमा छ
ती दबाब थाम्न नसकेर हो त प्रहरीले हामीले पक्राउ गरेको छैन, अनुसन्धान प्रक्रियामा मात्रै छ भनेको?
होला। अब मजबुरीका नाम महात्मा गान्धी। तर एउटा कुरो म भन्छु, जनताको मत के छ भन्ने कुरोलाई सर्वग्राह्य मान्नुपर्छ र मलाई जहाँसम्म लाग्छ जनता जनार्दन हुन्।
जनताको भिड त अहिले त प्रहरी चौकी अगाडि निकै नै ठुलो भिड देखिएको छ। ती महिला, ती मन्त्रीलाई कारबाही हुनैपर्छ भन्ने आशयका अभिव्यक्तिहरू आइरहेका छन् होइन? एउटा आन्दोलनको लगभग वातावरण बनिरहेको छ। यो गलत गर्नेलाई एउटा पाठ पनि हुन सक्ला नि त।
एकदम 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 म तपाईँलाई भन्छु, पहुँच र प्रभावको आधारमा कुनै पनि घटनालाई कार्पेट मुनि वा बुट मुनि कुल्चिन पाइँदैन। तपाईँलाई थाहा छ त्यो त बुद्ध भूमि हो नि। लुम्बिनी भनेको बुद्धम शरणम गच्छामि भनेर बुद्धले उहिले शान्तिको मार्ग फैलाएको ठाउँ हो। अमेरिकाका सर्वशक्तिमान राष्ट्रपति सर्वश्री विलियम क्लिन्टनलाई समेत मोनिका लेविन्स्की काण्ड लाग्दा हिलरी क्लिन्टनले माफ नदिएको भए उनको परिवार पनि समाप्त हुन्थ्यो, महाभियोग लागेर उनको पोलिटिकल करियर निमेषभरमै खरानी हुन्थ्यो।
मेरो एकराज खोइ भनेर दादागिरी शैलीमा जुन श्रीमती अथवा छोरीलाई कुटिएको छ, दराज भत्काइएको छ, पर्दा च्यातिएको छ, लुगा समेत च्यातेको भन्ने ती जुन श्रीमती छिन् उनका परिवारले भनिरहेको अवस्था छ। के छ यसमा सत्यता कतिको छ अथवा हो होइन, अथवा आरोप मात्रै हो कि अथवा एउटा मन्त्रीलाई सिद्ध्याउने खेल मात्रै हो कि भन्ने शङ्काहरू पनि छन् नि पुण्यजी।
यो लियो टोल्स्टोयको एउटा उपन्यास छ अन्ना करेनिना, त्यसमा परपुरुष वा परस्त्रीप्रति आकर्षित हुने एक्स्ट्रा म्यारिचुअल रिलेसनमा रमाउने एक खालको प्रवृत्ति त्यहाँ हुर्किएको देखिन्छ। त्यति मात्रै होइन, हिन्दीमा एउटा देवदास सिन्ड्रोम भनिन्छ, तर देवदासले कसैको घर भाँड्दैन, हानि नोक्सानी पुर्याउँदैन, ऊ आफै आत्महत्या गर्छ। तपाईँलाई मैले एउटा कुरा भनिहालौँ कि यो परपुरुषको अँगालोमा बाँधिएर नागकन्या विषकन्याको रूपमा अर्काको पनि घर भाँड्ने, आफू पनि शान्तसँग नबस्ने, अनि त्यसपछि उनको एक राज रे, ए उनले त आफ्नो दुई राज खोज्दै जाने हो, अर्काको एक राजलाई मेरो भनेर दाबी गर्ने यस्ती एकल महिलाको, बुद्धिहीन महिलाको कुनै उपचार छैन। उनलाई राज्यले नियन्त्रणमा लिएर तुरुन्तै कारवाही गरेर दुधको दुध पानीको पानी छुट्याउनु पर्छ र सत्यलाई लुकाउन मिल्दैन। योभन्दा अगाडि पनि फोटो काण्ड भइसकेको छ। अर्काको श्रीमानलाई एक राज एक राज एक राज भन्दै आफ्ना दुई राजहरू खोज्दै गए हुन्छ।
केही समय अगाडिको तपाईँको पार्टी लगभग माओवादी केन्द्र अथवा नेकपा एमाले, नेकपा समाजवादी जुन छ, तिनै पार्टीका व्यक्तिहरूले चाहिँ दबाब दिइरहेछन् अरे, यो पहिला चाहिँ सभामुखलाई जसरी फसाइयो त्यसरी फसाउन खोजिँदैछ, तुरन्त रिहाई गर्नु भन्ने खालका फोनहरू गइरहेछन् अरे, कतिको सत्य हो?
थुक्क यस्ता कुरा पनि काहीँ हुन्छ? कठै बडा बिचरा खुट्टी हेर्दै चाल पाइयो। यस्तो अनैतिक, यस्तो घटिया काण्डमा संलग्न भएकी यी विमला कुमारी ओलीलाई जोगाउनको निम्ति राज्य संयन्त्रको दुरुपयोग गर्नु जस्तो चरम लापरवाही र चरम एउटा एक हिसाबले भन्नुपर्दा अनैतिक कुरा केही हुँदैन। आफूलाई नैतिकताको धरोहर सम्झिने, मदन भण्डारी भन्दा पनि म नैतिक, म त पिउँदिनँ पनि भनेर दाबी गर्ने माधव कुमार नेपाल वा जनयुद्धको नाममा, हुन त कुनै समय वान्स अपन टाइम म पनि त्यसमा संलग्न थिएँ, तर जनयुद्धको नाममा शुद्धताको गीत गाएर व्यथिति र विकृतिको डङ्गोरमाथि उभिने सांसद मन्त्रीलाई समेत काँधमा बोकेर हिँड्ने। हुन त नैतिकता भन्ने के रह्यो र? करका दरहरू जम्मै व्यापारीलाई सूचना चुहाएर राज्यलाई अरबौँ क्षति पुर्याएर करोडपति हुने मन्त्री बोकेर हिँड्ने पार्टीको बारेमा मलाई भन्नु केही पनि छैन। अर्थमन्त्री बोकेर हिँड्ने पार्टी, अब स्वास्थ्य मन्त्रीले सामाजिक स्वास्थ्य खराब गर्ने, समाजको लागि क्यान्सर सिद्ध भइसकेको व्यक्तिलाई बोकेर फेरि त्यसलाई स्वास्थ्य मन्त्रीको रूपमा जोगाउने जुन खेलोमेलो चलेको छ, जनतालाई ऐरे गैरे नथुखैरे भइरे कुडा कर्कट झार पत्कर सम्झेर पेलपाल झेलझाल ठेलठाल गर्ने र राज्य संयन्त्रको दुरुपयोग गर्नेहरूलाई जनताले खरानी बनाउने छन्। अब किन्चित पनि नैतिकता नामक एउटा पित्को पनि यदि माओवादी केन्द्रमा छ, गठबन्धनमा छ, प्रदेश सरकारमा छ भने तुरुन्तै यी महिला घृणित सांसदको पद पनि खोज्नु पर्यो। सांसद मात्रै होइन, उनी त प्रदेशको मन्त्री पनि छिन्, मन्त्री पद पनि खोज्नु पर्यो, सांसद पद पनि खोज्नु पर्यो,
सांसद पद खोज्न नेकपा एमाले त आवाज उठाइसक्यो नि होइन?
उठाउनु पर्यो। सभामुखलाई चिठी लेखेर दिएको छ, तर त्यहाँको जाली झेली कृत्य रकमी टाइपको सभामुखले अहिलेसम्म सूचना टाँस गरेका छैनन् र अहिले उपयुक्त मौका छ उनको सांसद र मन्त्री पद खोसुवा गरेर कानुनको मातहत ल्याएर सर्वसाधारण बनाएर उनीमाथि अनुसन्धान हुनुपर्छ, कारवाही हुनुपर्छ।
उनको उजुरी परे पनि उनी त भरे बेलुका घर जान्छन् अरे भन्ने लगभग सुन्नमा आएको छ। यसमा कुनै पनि कसैको केही चल्दैन, एउटा भनौँ न राज्य सत्ताले उनलाई चाहिँ घरमै गएर पछि विचार गरौँला भन्ने खालका कुराहरू आएका छन्, के भन्नु?
ए हो र, अब यहाँ I am the state भन्ने लुईको फुइँ चल्न थालो। हिटलर हो, कानुनभन्दा माथि देवादिदेव महादेव। तपाईँलाई एउटा कुरा भन्छु, यो कन्स्टिट्युसन कानुनभन्दा माथि कोही पनि छैन। महाराज जस्तो सम्माननीय पदमा बसेको व्यक्तिलाई त कानुन लाग्यो भने उनीमाथि कानुन लाग्दैन। अपराध गरिसकेपछि त्यसको सजाय भोग्नु पर्दैन। हामी महँगी विरुद्ध अनसन बस्छौँ भन्दा हामीलाई करापझ्याप बनाइयो, चोरलाई चौतारो साधुलाई सुई, मत्स्य न्याय चल्छ। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु, यदि विधिको शासन छ, कानुनको शासन छ भने अर्काको घरमा सरेआम रात बिरात बिहान प्रवेश गर्ने, गुन्डागर्दी शैलीमा अर्काको लोग्नी कब्जा गर्न जाने, अर्काको श्रीमानलाई आफ्नो श्रीमान बनाउन चाहने, यो ढङ्गको घटिया हरकत गर्ने महिला सांसद मन्त्री विमला ओलीलाई निलम्बन पनि गर्नु पर्यो, प्लस कडाभन्दा कडा कारवाही गर्नु पर्यो।
कारवाही गरेनन् भने चाहिँ के हुन्छ र?
पब्लिकले कारवाही गर्नुपर्छ, पब्लिकले प्रतिकार गर्नुपर्छ, मुद्दा हाल्नुपर्छ। उनको जो एकराज बस्नेतको श्रीमती छिन्, अब एकराज त के गरिरहेका छन् मलाई थाहा छैन, नभए यिनीहरूले गुपचुप बिहा गरेका छन् कि के थाहा। यदि त्यस्तो हो भने त सर्वाधिक ठुलो अपराध गरेका छन्। घरमा पत्नीसँग डिभोर्स नगरिकन अरूसँग कानुन त विवाह गर्न पाइँदैन। हुन त हेर्नुहोस्, व्यवस्थाले गर्दा सी जिनपिङको पनि डिभोर्स भयो, उनले अर्को विवाह गरे होलान्, तर त्यो वैधानिक रूपमा। कतिपय मान्छेको जिन्दगीमा त्यस्ता विडम्बनाहरू हुन सक्छन्, तर कानुनी रूपमा जब उनको घरमा धर्मपत्नी छिन् भने एक राज्य यदि साँच्चै विमलाले यो दुस्साहस गर्नुको पछाडि एक राज्य गुपचुपमा बिहा गरेका छन् भने यी दुवैलाई कारवाहीको भागीदार बनाउनुपर्छ।
त्यसो भए एमाले यो आवाज कडा रूपमा उठाउँछ।
एमाले मात्रै होइन, नेपाली जनताले उठाउँछ, नेकपा एमाले त हरदम उठाइरहेको छ, उठाइरहन्छ र जनताले पनि उठाउँछन् र जनकारवाही हुन्छ।
हस्, महत्त्वपूर्ण समय दिनु यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। हिजो यौन प्रकरण भनेर यान प्रसाद गौतम लगायतका मान्छे त्यस्तो जाजल्यमान नेतालाई समाप्त पार्ने, यौन कारबाही भनेर बादलको राजनीतिक करियर समाप्त गर्न खोज्ने नेकपा माओवादी केन्द्र आज यो के हेरिरहेको छ, के गरिरहेको छ? पैसा फ्याँको तमासा देख्यो होइन कि पैसा नफ्याँकिकन तमासा देख्ने यो जुन ढङ्गको हरकत भएको छ, यसलाई म कठोर शब्दमा I extremely condemn that type of crime म यो भन्न चाहन्छु। म यो क्राइमलाई निन्दा भर्सना गर्न चाहन्छु र पीडित महिला जो एक राजको श्रीमती हुनुहुन्छ, त्यो परिवार छ, त्यसलाई न्याय दिलाइयोस् र दोषी उप कारवाही गरियोस्, म यही भन्छु।
धन्यवाद।
Thank you.